खै हाम्रो नेपालीहरूको भन्दा पाकिस्तानीहरूको ठुलो हुन्छ भनेर पछि लागेको हो कि भनेर सोच्दा भनेको थिएँ कि मैले। त्यो पनि मनै हो क्या फेरि त।
हेर्नु भएको छ दाइ? ए
वास्तवमा भन्यो भने नेपालीहरूकै ठुलो हुन्छ क्या।
ठुलो हुन्छ,
उसले अब बिहे गर्यो हाम्रो श्रीमती अमेरिकामा पठाएपछि त्यहाँ ऊ त्यहाँ काम गर्छ, पछि हाम्रो लोग्नेलाई पनि बोलाउला, त्यहाँ हाम्रो एउटा सुन्दर जीवन व्यतीत गरौँला भन्ने एउटा प्लानिङ थियो होला, सपना थियो होला होइन। तर त्यो सपना सबै चकनाचुर भयो होइन, बर्बादै भयो नि त।
बर्बादै बनाए।
कति दुःख गऱ्यो होला। मैले त्यो केटाको भर्सन हेरेको छु होइन, पुरा त्यो डकुमेन्टहरू बनाउन कति दुःख भयो, पैसा कति खर्च भयो होला होइन, धेरै कुरा छ नि त।
अनि
अब पैसाको कुरा छोडिदिउँ होइन, त्यो समयको कुरा छोडिदिउँ, दुःखको कुरा छोडिदिउँ, आफूले बिहे गरेको श्रीमतीसँग यत्रो फ्याक्सन आउँदा होइन, जो कोहीलाई पनि होइन दुःख त भइ नै हाल्छ होइन।
एक
त्यो केटो चाहिँ होइन अलिकति मुटु डरै भएको मान्छे रहेछ, उस्तै मान्छे हो भने त पागल हुन्छ नि, हुँदैन?
हुन्छ। अनि गयो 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 गयो।
श्रीमती नि गयो, पैसा पनि गयो, इज्जत पनि गयो, सबै चिज गयो नि त। अहिलेको जमानामा एउटा कुनै पनि केटा एउटा केटी भनेर बस्दैन, कुनै पनि केटी एउटा केटा भनेर बस्दैन, मलाई थाहा छ कि छान्दै नि अहिले, किनभने मोबाइलले गर्दाखेरि होइन, सामाजिक सञ्जालले गर्दाखेरि अप्सन धेरै भयो क्या, कसको ठुलो भन्दै छान्दै हिँड्छ नि मन।
ए के दाइ?
यदि हाम्रो त्यो पनेरुजीले यहाँ रोजगारी पायो भए हाम्रो भट्टजीले उसलाई विदेश पठाउँथ्यो त, पठाउँदैन थियो नि त। लोग्ने स्वास्नी क्वार्लामा अँगालो मारेर यहीँ नेपालमै हुन्थ्यो, आफ्नै घर परिवारमा हुन्थ्यो होइन। पनेरुजीले पाकिस्तानी खोज्नु जरुरी थिएन।
यतिखेर हामीसँग विशेष संवादको लागि चर्चित नायक जयकिशन बस्नेत हाम्रो साथमा हुनुहुन्छ। म स्वागत गर्न चाहेँ। सर दाइ नमस्ते अनि स्वागत छ यहाँलाई।
धन्यवाद सबलाई, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै सन्चै छु। केही दिनको पोखराको यात्रापछि काठमाडौँ आइरहेको छु होइन। काठमाडौँ आएपछि होइन अलिकति बिसन्चो छु भने पनि खै के हो के हो काठमाडौँको हावापानी, म एकदम फुर्तिलो भइहाल्छु यार।
ओहो हो दाइ, पछिल्लो समय तपाईँ यस्ता यस्ता कुराहरूमा धेरै बुलन्द आवाज दिनुहुन्छ।
यस्ता भने कस्ता कुरा।
अब चाहे त्यो थाइल्यान्डका ती नायिकाहरूका कुरा किन नहुन्, चाहे सर्वसाधारणका वैदेशिक रोजगारमा गएका सर्वसाधारणका कुराकानी किन नहोस्, योपालि अमेरिकामा पठन पाठनको लागि पठाइएकी श्रीमती श्रीमानको बिजोग बनाएर चाहिँ पाकिस्तानी आफ्नो बोयफ्रेन्डसँग लिभिङ टुगेदर गरिन् भन्ने कुराको यतिखेर बजारमा चर्चाको शिखर चुमेको छ। यो विषयलाई कसरी लिनुभएको छ दाइ तपाईँले?
मैले पनि यही सामाजिक सञ्जाल मार्फत नै थाहा पाएँ यो कुरो होइन। अनि एउटा कुरा अलिकति काटिहालेँ, अहिले डिबीले थाइल्यान्डको कुरा भन्यो होइन, थाइल्यान्डको बारेमा मैले केही पनि बोलेको छैन, तर यो विषयमा चाहिँ मैले अस्ति एउटा इन्टरभ्यू गरेको थिएँ होइन, जुन दर्शकहरूले एकदम मिलियन मिलियन हेरेर होइन त्यसमा प्रतिक्रिया पनि जनाउनु भएको रहेछ होइन।
हजुर।
यो कुरा भन्दा नि म यसलाई चाहिँ काण्ड भन्छु होइन, जुन अहिले अमेरिकाको जुन विषयमा कुराकानी आइरहेछ होइन, यो साधारण कुरा होइन, यो काण्ड नै हो होइन। र यो काण्ड सुन्दा अलिकति दुःख पनि लाग्यो क्या, किनभने जुन यो केटाकेटीको बारेमा हामीले सुनिरहेछौँ, केटाको भर्सन पनि सुनिरहेछौँ, केटीको भर्सन पनि सुनिरहेछौँ होइन।
हजुर।
दुवैको भर्सन सुन्दा जे होस् दुवैजना नेपाली हुन् होइन। हाम्रो देशका युवा युवतीहरू माझ यस्तो घटना घट्दा होइन, यस्तो घटना सुन्दा होइन दुःख लाग्छ।
यो कतिसम्म सत्य होला त? अब श्रीमानले सबै कुराहरू भनेर त्यत्रो सम्पत्ति, त्यत्रो ऋणदान गरेर श्रीमतीलाई अमेरिका जस्तो ठाउँमा कति महँगो छ हैन, त्यस्तो ठाउँमा पठाइयो, तर त्यही श्रीमानको विश्वासमा चाहिँ कुठाराघात गरियो भन्ने खालको कुराहरू आएको छ नि दाइ।
हो नि, हो नि, यही देखेर त दुःख लाग्यो त। म जस्तै अब केटाको भर्सनबाट कुरा गर्नु पर्दा होइन, अब उसले अब बिहे गर्यो हाम्रो श्रीमती अमेरिकामा पठाएपछि त्यहाँ ऊ त्यहाँ काम गर्छ, पछि हाम्रो लोग्नेलाई पनि बोलाउला, त्यहाँ हाम्रो एउटा सुन्दर जीवन व्यतीत गरौँला भन्ने एउटा प्लानिङ थियो होला, सपना थियो होला होइन। तर त्यो सपना सबै चकनाचुर भयो होइन, बर्बादै भयो नि त।
बर्बादै बनाए।
कति दुःख गऱ्यो होला। मैले त्यो केटाको भर्सन हेरेको छु होइन, पुरा त्यो डकुमेन्टहरू बनाउन कति दुःख भयो, पैसा कति खर्च भयो होला होइन, धेरै कुरा छ नि त।
अनि
अब पैसाको कुरा छोडिदिउँ होइन, त्यो समयको कुरा छोडिदिउँ, दुःखको कुरा छोडिदिउँ, आफूले बिहे गरेको श्रीमतीसँग यत्रो फ्याक्सन आउँदा होइन, जो कोहीलाई पनि होइन दुःख त भइ नै हाल्छ होइन।
एकदमै विक्षिप्तै हुन्छ क्या,
श्रीमतीको कुरा छोडिदिउँ, एउटा दुई चार दिन चिनेको साथीहरू त यो बिछोड हुँदाखेरि होइन गाह्रो हुन्छ होइन।
हुन्छ,
जस्तै अहिले म पोखराको 5-7 दिनको बसाइपछि काठमाडौँ आएँ नि, पोखराको साथीहरूलाई छोड्दाखेरि मलाई गाह्रो भइरहेको थियो नि त होइन।
गाह्रो भयो।
अब उनीहरू त बिहे गरेको एउटा श्रीमान श्रीमती होइन, त्यत्रो सपना देखेर स्वास्नीलाई विदेश पठायो, अब स्वास्नीले सबैबाट ब्लक गर्ने, फोनै नउठाउने, अनि अब त्यो के अरे पाकिस्तानीसँग लिभिङ टुगेदर के के कुरा सुन्दा त होइन, त्यो केटो चाहिँ होइन अलिकति मुटु डरै भएको मान्छे रहेछ। उस्तै मान्छे हो भने त पागल हुन्छ नि, हुँदैन?
हुन्छ। अनि गयो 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 गयो, साथ पनि गुम्यो, सपोर्ट पनि गुम्यो।
श्रीमती नि गयो, पैसा पनि गयो, इज्जत पनि गयो, सबै चिज गयो नि त होइन। अब उनीहरू लोग्ने स्वास्नीको बिचमा आन्तरिक कुरा के छ त्यो चाहिँ मलाई थाहा छैन होइन। अब फेरि यो बारेमा जस्तै अस्ति मैले जुन इन्टरभ्यू गरेँ त्यो फेरि यस्तै काण्डको चिज चाहिँ दर्शकहरूले बढी हेर्नुहुन्छ क्या, फेरि मिलियन मिलियनले हेरिरहनु भएको छ क्या। अनि त्यहाँ मलाई भन्नुहुन्छ कि मलाई धेरै म्यासेज मेसेन्जरमा म्यासेजहरू पनि आइरहेछ होइन।
हजुर।
अनि यो प्राइभेट कुरामा किन बोल्नु तपाईँ जतिको मान्छे भन्छ क्या। अब यो सार्वजनिक उनीहरूले गरे हो होइन, केटै आफै सार्वजनिक भयो, केटी आफै सार्वजनिक भयो। अब सार्वजनिक भइसकेपछि होइन यो प्राइभेट कुरा त भएन नि त होइन। अब यहाँ यत्रो 25-30 वटा क्यामेरा छ, तिमीहरूले नि एक कुरा सोधिसक्यो, यो त सार्वजनिक भइसक्यो नि त होइन।
भयो।
तर मैले अस्ति बोल्दा चाहिँ होइन मलाई कति ठाउँबाट होइन अलिक गाली गरेर धम्की पनि, धम्कीपूर्ण म्यासेजहरू पनि आएको छ कि।
के भन्नुभएको थियो तपाईँले त्यस्तो धम्कीपूर्ण मेसेज?
के पनि भनेको थिइनँ मैले होइन, के भनेको थिएँ भने अस्तिको त्यो बेला नि 20-22 वटा क्यामेराले खिचेको छ होइन, कुन कुनमा आयो थाहा छैन होइन, तर एकदम भाइरल भइरहेको छ टिकटकमा पनि, फेसबुकमा पनि, युट्युबमा पनि होइन। अनि मैले के पनि भनेको थिएँ, मिल्न सक्छौ भने मिल होइन लोग्ने स्वास्नी। तर अब मैले के भनेको थिएँ, अब यत्रो चिज भइसकेपछि होइन अब मनै फाटो आयो, मनमै फाटो भइसकेपछि होइन मिल्न पनि सक्छ जस्तो लाग्दैन के होइन। यो त भद्रगोल कन्जागोल भइसक्यो नि त। त्यो छ भने आफ्नो हिसाब किताब गरेर छुट्यो। तर यसरी सार्वजनिक भएर कहिले लोग्ने आउने कहिले स्वास्नी आउने गर्दाखेरि होइन दोहोरी चल्यो, बदनामी त उनीहरूकै भइरहेछ नि त।
यहाँ त दोहोरी चल्यो क्या, सामाजिक सञ्जालमा दोहोरी चल्यो।
होला त्यो केटा पनि भाइरल भयो होला, केटी पनि भाइरल भयो होला, तर उनीहरूको केटी पक्षको परिवारलाई, केटा पक्षको परिवारलाई होइन उनीहरूलाई त तनाव होला नि त।
भयो भयो, हजुर भयो।
केटापट्टिको परिवारलाई पनि हेत्तेरी मेरो छोरोको के भइरहेछ यो, केटीपट्टिले हेत्तेरी मेरो छोरीको के भइरहेछ यो, परिवारवालाहरूलाई दुःख हुन्छ क्या।
अनि
त्यो भने अब मैले होइन त किन बोल्यो भनेर धम्की हान्छ नि। र अब अगाडि भए त होइन माछी थर्नीहरूलाई के गर्थेँ मलाई थाहा छ। अब कहाँबाट त्यो म्यासेज हेऱ्यो अनि त्यो प्रोफाइल हेर्न गयो, प्रोफाइल लक के फेक आइडीहरू।
थाहा छ त। फेक आइडीहरू
दम हुने मान्छेले त्यो म्यासेन्जरमा धम्की नै हान्दैन कि होइन।
हान्दैन नि, कहाँ हान्थ्यो त्यो पनि जयकिशनलाई।
त्यही भने अगाडि आएर भनोस् न होइन,
अनि
केले हान्छु मलाई थाहा छ कि, किन बोल्या भन्छ। सोध्छ त म के चुप लाएर अहिले डिबीले सोध्यो म त बोल्दिनँ भनेर उता फर्किदिने।
हुँदैन नि, तपाईँ चाहिँ त्यो मान्छे बोल्नुपर्छ।
अनि अब त्यसमाथि यो कुनै व्यक्तिगत कुरा मान्दैन, किन यो हाम्रो देशको धेरै युवा युवतीलाई परिरहेको घटना हो क्या।
अनि
किनभने पकड एकछिन यो अलिकति म सिधाइहाल्छु यसलाई, यो देशको बारेमा आउँछ क्या।
दाइ यस्तो घटनाहरू हजुर
यो सब हुनुको कारण चाहिँ न भ्रष्टाचारी नेताहरू हो क्या।
हो
यिनीहरूले रोजगारी खोजिदियो हाम्रो नेपालीहरूको, उद्योग कल कारखाना सबै बन्द, सबलाई विदेश जा, तिमीहरू विदेशमा दुःख गर, यहाँ रेमिटेन्स पठा, हामी यहाँ पुरा होइन गर्लफ्रेन्डसँग मोज गरेर बस्छौँ तिमीहरूको रेमिटेन्समा भनेर नेताहरू बसिरहेको हुन्छन्, अथवा नेत्रीहरू होइन आफ्ना बोयफ्रेन्डहरूसँग बसिरहेको होलान्।
हो हजुर।
तर दुःख हाम्रो नेपाली जनताले पाइरहेछ क्या। किनभने यो नेताहरूले पखना यो हामीलाई रोजगारी दिइदिया भए कोही पनि मान्छे आफ्नो देश, आफ्नो गाउँ, आफ्नो साथीभाइ परिवार छोडेर कोही पनि विदेश जाँदैन नि त।
दाइ यो अलिकति म दाइले कुरा काट हजुर जाँदैन जाँदैन, रहर कहाँ छ र दाइ, बाध्यता छ नि, यहाँ भन्नु पो भएको छैन।
अब यहाँ के भयो, भर्खर बिहा केटाकेटी, केटी अब विदेश पठायो अमेरिका, किन भन्दाखेरि हाम्रो देशमा भविष्य राम्रो देखेन, त्यही भएर उसले स्वास्नी पठायो नि त।
छैन पठायो।
अब अमेरिकामा गयो, अमेरिकामा अब लोग्नीभन्दा राम्रो त्यहाँ केटा देख्यो होला, उनीहरूको भनाइअनुसार है, यहाँको अनुसार। पाकिस्तानी देख्यो होला, पाकिस्तानी मान्छेहरू पनि अलि ह्यान्डसम नै हुन्छन् होइन, अलि चिटिक्क परेका गोरो, दारी पनि झ्याप्प पालेका होइन, अलिकति स्वाद फेरिन्छ नि त।
है ए
मान्छेको मन भड्किन कुनै कति बेर पनि लाग्दैन क्या।
लाग्दैन लाग्दैन लाग्दैन।
मेरो फर्स्ट फिल्म मन भन्ने छ क्या।
त्यत्तिकै बुढापाकाले उखान गर्छन् त दाइ, मुठीभरिको धन आफ्नो, नजरभरिको स्वास्नी आफ्नो, हो किन भन्नुहोस् त? मन मान्छेको मन न हो।
नजर आजकल होइन एकतिर मात्र हुँदैन क्या, 10तिर घुमिरहेको हुन्छ क्या अहिले सामाजिक सञ्जालले गर्दाखेरि। अहिले संसारै आफ्नो हातमा छ क्या होइन। अनि त्यसपछि होइन सबै अहिले यो बिग्रिया कारण के हो भने कोहीको लोग्ने विदेश होला, कोहीको स्वास्नी विदेश होला होइन।
हजुर
अनि के हुन्छ नि लोग्ने एकतिर स्वास्नी एकतिर भएपछि के हुन्छ नि अलिक उकुस मुकुस हुन्छ क्या।
हुन्छ,
अहिले फेरि सामाजिक सञ्जाल यस्तो बलियो भएर आइदियो कि मोबाइलमा जे पनि हेर्न पाइन्छ।
संसार नै मोबाइलभित्र अट्यो दाइ,
अनि मोबाइलमा हेर्दाखेरि होइन त्यहाँ सबै राम्रो चिज मात्र हेर्छ भने छैन, त्यहाँ त अनेकौँ चिज आउँछ।
छैन नि। अनि
अनि त्यो हेर्दाखेरि अलिकति मान्छेहरूले कन्ट्रोल गर्न सक्दैन। अनि केटाले केटी खोज्दै हिँड्छ, केटीले केटा खोज्दै हिँड्छन्।
ओ दाइ पनि पढ्नु भएको छ यस्तो कुराहरू?
छैन, मेरो त यहाँ अब म त्यही भएर त नेपालमै छु, मेरो सबै नेपालमै छ, मेरो घर परिवार नि नेपालमै छ, मेरा गर्लफ्रेन्डहरू पनि नेपालमै छ।
ए हजुर।
मलाई त्यस्तो तनाव छैन। तनाव भइहाल्यो भने होइन हिसाब किताब गर्न आउँछ मलाई, 6 छक्का 36 भन्दै हिसाब किताब के म गणितमा एकदम पहिलेदेखि मेरो 100मा 100 आउने मान्छे हो म, स्कुलदेखि कलेजसम्म के भने मतलब होइन।
हिसाब किताब है।
यो त रमाइलोको कुरो भयो होइन।
हजुर
विदेश गएपछि के म यो सबै दोष होइन, यो अहिले हाम्रो भट्टजी र हाम्रो पनेरुजीको केस पनि होइन, कतै न कतै गएर हाम्रो देशको सिचुएसन, राजनीति र भ्रष्टाचारी नेतामै जान्छ क्या।
हजुर।
हाम्रो देशमा यदि हाम्रो त्यो पनेरुजीले यहाँ रोजगारी पायो भए हाम्रो भट्टजीले उसलाई विदेश पठाउँथ्यो त पठाउँदैन थियो नि त। लोग्ने स्वास्नी कर्लामा अँगालो मारेर यहीँ नेपालमै हुन्थ्यो, आफ्नै घर परिवारमा हुन्थ्यो होइन। पनेरुजीले पाकिस्तानी खोज्नु जरुरी थिएन।
साँच्चीकै खोजे कि हो नि त, तपाईँले के भन्नुभयो?
के थाहा मैले त्यो भर्सन हेरेर मलाई न पनेरुलाई चिनेको छु न मैले भट्टलाई चिनेको छु। भट्ट त चिनेको छु, विराज भट्टलाई चिनेको छु, समीर भट्टलाई चिनेको छु। त्यो अहिलेको के भट्ट रे उहाँको?
योगेन्द्र भाट, भट्ट होइन, भाट भाट भाट।
भाट कि भट्ट हो? कोहीले भट्ट भन्छ, कोहीले भाट्ट भन्छ, उता सुदूरपश्चिम भनेपछि भट्ट हो क्या। अहिले विराज भट्ट र समीर भट्टले भट्टको BHATTAबाट ए हटाइदियो 12 गाउँपछि, अनि त्यसपछि अरू भट्टहरूले नि ए हटाउनु थाल्यो क्या। अनि स्पेलिङ हेर्दा भाट देखिन्छ, त्यो भट्ट नै हो क्या। अनि अब घुमे फेरि आउने कहाँ आउने भ्रष्टाचारी नेता क्या।
हजुर दाइ, म अलिकति तपाईँले
विदेशीमा बाध्य छ।
नेताकै कारणले यस्तो भयो।
मैले चाहिँ एउटा मखमली मखमली भन्ने एउटा मेरो फिल्म छ क्या, त्यसमा स्टोरी नै यही हो क्या।
हजुर।
लोग्ने अरबमा पुरा 55 डिग्री खाडीमा, स्वास्नी यहाँ वन जङ्गल झाडीमा भन्ने विषय नै त्यही हो क्या।
ला
त्यसलाई उल्टो बनाऊ, स्वास्नी विदेशमा होला,
हजुर दिदी बहिनीले गाली गर्छन् त, यस्तो नबोल्दिनुहोस् न।
उल्टो बनाऊ भन्दैछु मैले। स्वास्नीहरू विदेशमा, लोग्नेहरू यहाँ दोरीमा, तरुनीहरू दायाँ बायाँ आएर टाइट भन्दै होइन, तिघ्रा मुसार्दै केटीहरूले सर सर वाइन सर जुस भन्छ होइन।
अच्छा त्यस्तो गर्छ है?
अनि वाइन र जुस खुवाएर स्वास्नी त्यहाँ विदेशमा मरिमरि दुःख गरिरहेछ, लोग्ने यहाँ कोही जुवा तासमा, कोही वरिपरि केटी राखेर, कोही मसाज सेन्टरमा ह्याप्पी इन्डिङ भन्दै होइन।
ओहो
मैले केटा केटी म कहिले पनि भेदभाव गर्दिनँ क्या।
गर्नुहुन्न
केटा उता छ भने अब फेरि यो बाध्यता भन्छु क्या म। अब स्वास्नी विदेशमा छ, लोग्ने अब के अरे के खेलाएर बस्छ त अब, अनि जानु परेन।
ओ हो
अनि दोरी जान्छन्, डिस्को जान्छन्, रत्न पार्क जान्छन्, गोङ्गोबो जान्छन् होइन,
घुमघाम गर्न,
मसाज।
मसाज।
फेरि मसाज सबै त्यस्तो हुन्छ भन्न खोजेन, फेरि यहाँ मसाजवालाहरू आउनु सक्छ। कोही कति एकदम विकृति पनि छ नि त, मसाजको ठाउँमा ससाज गर्ने ठाउँ पनि छ, मैले देखाएको
हो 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 छ छ छ है। तपाईँ जानुभएको छ?
छु।
देखेर मात्रै हो, त्यहाँ मसाज पनि गर्नु होइन?
तिमी जाने भने लगिदिन्छु
म नजान्दा त्यहाँ त्यस्तो छ भन्ने कुरा।
भने मतलब बाध्यता क्या। स्वास्नी विदेशमा छ, लोग्ने अब के बस्नु
हजुर हो हो। दाइले के बाध्यता आइपऱ्यो दाइ त्यस्तो ठाउँमा मलाई पनि लिएर जानुपर्ने?
होइन। म विज्ञापन बनाउनु पनि गइरहेको छु। मेरो मोबाइल टिभी कहाँ छ?
ए छ छ हजुर।
ऊ यहाँ छ मोबाइल टिभीको क्यामेरा होइन, त्यसमा भिडियोहरू हेरेर मैले धेरै मसाज सेन्टरको विज्ञापन गरिरहेको छु। हाम्रो त पैसा जहाँ आउँछ, हाम्रो त काम त्यही हो।
ए हो, व्यावसायिक विज्ञापन
म कलाकार मात्र होइन, म मिडियामा प्रचार प्रसार पनि गरिदिन्छु।
कोअर्डिनेटर, मिडिया पार्टनर पनि हो तपाईँ।
फिल्मको होस्, लुगाहरूको म कैयौँ टप टप ब्रान्डको अहिले म ब्रान्ड एम्बेसडर छु।
हजुर।
मेरो त काम त्यो हो नि त। म त मिडिया इन्फ्लुएन्सर भन्छ के भन्छ त्यसलाई, त्यो पनि हो अहिले म होइन।
हो हो हो। ए हजुर हजुर। हो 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 हो।
अर्को के भन्छ ईश्वर त्यसलाई?
मिडिया कोअर्डिनेटर होइन?
मिडिया कोअर्डिनेटर फिल्मलाई भन्छ।
यता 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 हाम्रो कृष्णलाई थाहा छ होला दाइ।
कृष्णलाई थाहा छ त्यो के हो?
हजुर।
मिडिया इन्फ्लुएन्सर भनेको जस्तै खै के भन्छ, जे छ जे विज्ञापन गरिदिने होइन।
गर्नुहुन्छ।
अथवा अब जस्तै अब यही चिज अहिलेको चिजलाई होइन, अब केटी उता, अब केटा उता होइन विदेशमा, अब स्वास्नी यहाँ,
हजुर हो हो, समस्या हुन्छ नि दाइ, समस्या हुन्छ।
अनि उसलाई पनि त उकुस मुकुस हुन्छ मोबाइलमा। बेलुका अब सब काम धन्दा सिद्धाएर मोबाइलमा एकान्तमा हेऱ्यो होइन, पुरा त्यस्तै त्यस्तै फिल्म पनि आइदिरहेको हुन्छ सामाजिक सञ्जालमा होइन।
हजुर
त्यो हेर्दाखेरि केटीहरूलाई पनि अब जोस चल्छ।
है।
अनि होइन यस्तो जाडो महिनामा होस्, गर्मी महिनामा होस्, जुनसुकैमा अब लोग्ने उता विदेशमा हुन्छ, स्वास्नी अब यहाँ के होस् त, अनि दायाँ बायाँ नजर लागिन्छ। अनि फेरि यहाँ हाम्रा समाजमा यस्ता बुवासाहरू बसिरहेछन्, बेरोजगारीहरू होइन, कुन चाहिँको लोग्ने चाहिँ विदेश गइरहेछ, अथवा कुन चाहिँको बुवासी टाइपका केटीहरू चाहिँ कुन चाहिँको स्वास्नी विदेश गइरहेछ, कसरी लुटौँ कसरी धुतौँ।
है छन् है। अँ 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 त्यस्तो छ।
त्यो पछि अनि अब के भन्छ, आगोको अगाडि के घिउ पग्लिन्छ भन्छ नि त, अनि घिउ पग्लिन्छ। अनि यसको दोष पनि कहाँ जान्छ? हाम्रो विकृत राजनीति, भ्रष्टाचारी नेताहरू। जब किनभने लोग्ने स्वास्नी भिन्दै भिन्दै हुनसाथ यो फ्याक्सन आइ नै हाल्छ क्या। अब यो केसमा नि यही हो होइन।
तर अब यहाँ मैले
अब मैले दाइ अघि नैदेखि म क्वेसन गर्न खोजिराखेको छु, दाइले अलिकति लम्बाउनु भयो, मैले बिचमा रोक्न पनि चाहेन।
खोलो गरौँ, मनमा आएको कुरो त भनिहाल्नु पऱ्यो नि।
दाइ यो के छ भन्नुहुन्छ भने प्राय यो के खालको आरोप लगाउँछन् भन्नुहुन्छ भने अलिकति नेपाली केटीहरू बङ्गलादेशी पाकिस्तानीसँग धेरै लिभिङ टुगेदर बस्छन् भन्ने खालको एउटा आरोप आउँछ दाइ। यो आरोप मात्र होला कि साँच्चै होला?
मैले पनि त्यो सुनिरहेको होइन, बङ्गला सबैलाई भन्न पनि मिल्दैन,
तर सबै चाहिँ होइन है, फेरि सबैले चाहिँ भन्न खोजेको होइन। हुन त केटा मान्छे नि कौन सा गतिला छन् र होइन?
छैन सबै उयो। मैले धेरै इन्टरभ्यूमा पहिला पनि भनेको छु, अहिले पनि भन्छु होइन, अहिलेको जमानामा एउटा कुनै पनि केटा एउटा केटी भनेर बस्दैन, कुनै पनि केटी एउटा केटा भनेर बस्दैन, मलाई थाहा छ कि छान्दै नि अहिले, किनभने मोबाइलले गर्दाखेरि होइन, सामाजिक सञ्जालले गर्दाखेरि अप्सन धेरै भयो क्या, कसको ठुलो भन्दै छान्दै हिँड्छ नि मन जो पनि यहाँ आएर झुकिन्छ क्या, मनै हो नि त, माया मन बिनाको खै के भने गीतै छ नि त होइन।
ए के दाइ? ए अँ अँ अँ
अनि सामाजिक सञ्जाल नै हो।
अँ भने सामै यो यत्रो
अनि के अरे तिमीले भनेको प्रश्नमा चाहिँ होइन, बङ्गलादेशी चाहिँ मैले अहिले भर्खर सुनेँ होइन, पाकिस्तानी अथवा यो दुबईतिरका सेखहरू के के भन्छ नि, उनीहरू चाहिँ अलिकति छ रे भन्ने मैले सुनेको छु कि होइन।
हजुर
अब त्यो किन हो मलाई थाहा छैन होइन। अब त्यो बारेमा नि मैले अस्ति यही विषयको इन्टरभ्यूमा नि त्यो अलिकति विवादित बन्यो क्या। मैले के भनेको थिएँ भने होइन, यही प्रश्न आएको थियो, मैले के भनेको थिएँ भने होइन, खै हाम्रो नेपालीहरूको भन्दा पाकिस्तानीहरूको ठुलो हुन्छ भनेर पछि लागेको हो कि भनेर सोच्दा भनेको थिएँ कि मैले, त्यो पनि मनै हो क्या फेरि त्यो मैले भनेको छु कि त्यो मनै भनेको छु, तर होइन हाइलाइट त्यही आइदियो क्या, त्यसले गर्दाखेरि यो भिडियोहरू मिलियन मिलियन गइदियो।
अँ हेर्नु भएको छ दाइ? ए अँ अँ त्यही आइदियो गइदियो।
त्यस्तै भ्युज मेरो मोबाइल टिभीमा नि आउनु नि आएको छ, मोबाइल टिभीमा छैन फेरि 12,000 भ्युज छ फेरि।
अँ के भन्छन् दाइ? अब अँ
ठिक छ, जसको चल्यो नि त्यो मतलब भएन होइन। अब जुन बङ्गलादेशी पाकिस्तानी भन्ने कुरो छ होइन, अब थाहा छैन, I don't know के हो होइन, मैले पनि देखाएको छु होइन, दुबईमा यहाँबाट होइन अलिकति राम्रो राम्रो केटीहरू गइरहेको हुन्छन् 3 महिनाको लागि होइन।
हजुर
मेरा साथीहरू पनि कति थिए, 3 महिना फेरि मालामाल भएर नै आउँछन् क्या, त्यहाँ के काम हो थाहा छैन होइन।
हो र?
अनि यहाँ जो जो बोयफ्रेन्डहरू छ के के छ उनीहरूको सम्बन्ध टुटिरहेको देख्छु कि म, त्यो किन हो थाहा छैन मलाई,
ए अँ भनेपछि 3 महिनाको लागि भिजिट जाने
खै केमा जाने त्यो थाहा छैन। अहिले पनि जान्छन् रे, कोही साउथ अफ्रिका, कोही दुबई होइन।
जान्छन्? अँ अँ
अब त्यो खासमा त्यो बारमा जाने हो। म दुबई म पनि धेरै बसेको छु होइन, अहिले मेरो साथीहरू थुप्रै छन् क्या दुबईमा।
अँ हजुर
पहिला हाम्रो मैले खेलेको फिल्म भैरव भन्ने फिल्म थियो नि पहिला, निखिल उप्रेती, जयकिशन बस्नेत हामी थियौँ होइन। भैरवको एकजना प्रड्युसर चाहिँ होइन त्यहाँ दुबईमा उहाँको अलिक चल्ने भएर म त्यहाँ प्रायः म गइरहेको हुन्थेँ क्या दुबईमा। म दुबईको त्यहाँको ठुल्ठुला होटलको बारहरू हुन्छ कि, फेरि यहाँ त्यहाँको बार त्यो डान्स बारहरू हुन्छ नि, फेरि यहाँ नेपालको जस्तो त्यो काचाकुचुक परे त्यस्तो होइन क्या, 7 स्टार होटल 5 स्टार होटलहरूमा हुने बार हो फेरि। अनि त्यहाँ मलाई लिएर जानुभएको थियो त्यहाँ होइन, म भित्र छिरेपछि केटीहरूको भागाभाग मलाई देखेर मलाई सोधेँ त्यहाँको म्यानेजर, मलाई नाम पनि थाहा छ, दिपक भन्ने, इन्डियन कि पाकिस्तानी थियो।
आहा हजुर किन नि? ए अँ अँ
अनि आप कौन है, आप नेपाल का मिडिया से है या आर्टिस्ट है भने क्या।
अँ
म त ओहो दुबई नि मलाई चिनेछ भन्ने भयो होइन, क्यों भने मलाई सोधेँ होइन, आपको देखकर हमारा लड्की लोग सब भागे भन्यो क्या मलाई।
हो
अनि पछि के रहेछ भन्ने थाहा पाउँदाखेरि नेपालबाट गएका मोडल कलाकार उहाँहरू पनि रहेछ क्या। जयकिशन बस्नेतलाई देखेको थिएँ,
तपाईँले चिन्नुहुन्छ
ला यसले त पोल खोल्छ, यो त मिडियामा पनि छ भन्ने भयो, तर म किन पोल खोलिदिन्थेँ र होइन।
अनि है रोजीरोटीको सवाल जो छ।
अनि अब यस्तो कुरा धेरै छ, यो गर्ने भने धेरै लामो हुन्छ होइन। मैले पहिला एकचोटि त्यो बेला त यस्तो युट्युबहरू थिएन होइन, नत्र यति भाइरल हुनेवाला थियो कि होइन।
अब
मैले एकजना केटी मेरो साथी, उसलाई दुबईबाट दुबईका डनहरूबाट खोजेर ल्याएको छु।
ओहो
मैले नेपालबाट केटी बेचेर पठाउने त्यो मोडल अलिकति हाइटी साइटी अलिकति जिउ टक्क परेको केटीहरूलाई बेचिहाल्ने, केटीहरू पनि बेचिन तयार फेरि त्यहाँ चाहिँ पैसाको लागि क्या।
है
मैले सबै बनाएन केही लोभी केटीहरू। अनि एकजना मेरो साथी पनि पठाएको थियो, उहाँ कलाकारै हो, म नाम लिन चाहन्न होइन, उसलाई पनि त्यहाँ पठाइदिएछ। ऊ तेस्रो पटक थियो क्या, यहाँ सुन न।
हजुर
अनि त्यो बेला यति लफडा परा काठमाडौँमा होइन, खुकुरी हानाहानसम्म परेको छ कि मेरो होइन, यहाँ काठमाडौँमा मैले पत्ता लगाएँ त्यो यहाँबाट केटी बेच्ने मान्छे होइन, त्यसमा पत्रकार परे होइन।
त्यहाँ दुबईमै? ए हजुर हजुर
म त खोज्दै गएँ नि त, म खासमा सिआइडीमा हुनुपर्ने मान्छे हो कि कहाँबाट कलाकार बनेछु मैले होइन।
हजुर अँ
चुरो कुरो त्यहाँबाट निकालेको थिएँ क्या, एदेखि जेड त्यो सञ्जाल मैले पत्ता लगाइदिएँ क्या।
अँ अँ
त्यहाँ त केटी बेच्नेमा कलाकार रहेछ, पत्रकार चर्चित।
अँ
मैले पहिला पहिला 2-4 वर्ष अगाडि मेरो लफडा पर्दा नाम पनि लिइदिएको थिएँ, मेरो इन्टरभ्यू हेर्ने मान्छेलाई थाहा छ त्यो पत्रकार को हो भनेर। तिमी नाम नलिदियो है फेरि, अनि तिमीले पनि थाहा पाइसक्यौ, तिमी हाँस्यौ मैले थाहा पाइसकेँ।
ओहो न होइन होइन ठिक छ दाइ, हामीले लिन। हजुर
ऊ पनि त्यहीँ रहेछ कलाकार, मैसँग सँगै फिल्म खेल्ने, पख न, यो सिरियस कुरो छ, म सँगै फिल्म खेल्ने पहिलाको अलिक पुरानै हिरो, अहिले त विदेशतिर हुनुहुन्छ होइन, ऊ पनि त्यो केटी बेच्ने ग्याङमा रहेछ।
दाइ तपाईँले यसरी हो
सबलाई मैले होइन अनाम नगरौँ त पुल छ नि, कतिलाई रड हानी कतिलाई खुकुरी हानी मैले होइन, तर उनीहरूले पुलिस केस समेत गर्न सकेन मलाई, किनभने म सही थिएँ।
ला हजुर अँ है हो
मैले त्यो केटीलाई, त्यो कलाकार केटीलाई होइन दुबईमा त्यही अहिले मैले नाम ल्याएको थिएँ नि दिपक भन्ने डन त्यहाँको एकदम पुरा त्यो अरबपति बिलिनियर मिलिनियर, उसँग मेरो यहाँ फोनमा होइन दिनमा 4 घन्टा 5 घन्टा पुरा त्यो मुख छाडाछाड धम्की हाना हान क्या।
ओहो
3 दिनभित्रमा त्यो केटीलाई मैले काठमाडौँ नेपाल झिकाएँ क्या। तर झिकाएँ नि के गर्नु अब त्यहाँ त्यो केटी अब उतै त्यो बेलासम्म 3 चोटि कि 4 चोटि गइसकेको रहेछ।
के हो
तर उसको जो बोयफ्रेन्ड थियो नि हामीले मिलाउन सकेनौँ, किनभने उसलाई उतै बानी, अब त्यहाँ पैसा पनि आउने अब सबै चिज आउने रहेछ।
सक्नु भएन। हो
अनि फेरि उसको बोयफ्रेन्डको भन्दा मेरो विचारमा त्यहाँ दुबईमा उसले जोसँग त गर्यो, उसको बोयफ्रेन्डको भन्दा सायद उनीहरूको ठुलो थियो होला के मन, फेरि अर्को नसोच होइन।
ए ए ए हजुर हजुर हजुर
अनि यस्तो चिज भइरहन्छ कि। अब फेरि हामी विषयबाट भड्क्यौँ, त्यही हाम्रो अमेरिका काण्डमा जाउँ होइन।
हजुर
म चाहिँ के भन्छु भने यो टिकटकमा यो सामाजिक सञ्जालमा आएर कहिले लोग्ने आउने कहिले स्वास्नी आउने, अब हुन त उहाँहरूलाई पनि भाइरल भएर अहिले त सबले चिन्छ नि उहाँहरूलाई, उहाँहरू त्यही भएर नि रन्किरहेको होला होइन।
चिन्छ चिन्छ चिन्छ। अँ अँ
म यो यस्तो यो विकृतिहरूमा होइन विकृति नल्याउनुहोस् भन्छु म त होइन। अहिले पनि यो बारेमा मैले सुरुमै भने यो बारेमा नगरौँ भनेको थिएँ नि मैले, कारण किनभने यस्तोलाई प्रोत्साहन दिनै हुन्न क्या।
हो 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 दिनु हुँदैन।
जस्तै केटी फेरि केटी बाठो रहेछ कि, यति चिज चाहिँ म भनिदिन्छु।
हो
उसले त्यो भोइस रेकर्डहरू अहिले हालिरहेछ नि सबै काटेर होइन, त्यो यहाँको त्यो भट्केटोलाई के भट्ट अरे
रेकर्ड गरेर राख्यो। अँ योगेन्द्र भाट।
योगेन्द्र भट्टलाई बदनाम गर्ने तालले होइन तँलाई कुट्छु भने पैसा मागे त्यही भिडियो मात्रै हालेको छ क्या।
अँ
दम भयो पुरै भिडियो हाल्नु पऱ्यो नि त साउन्ड।
हाल्नु पर्यो।
अब मलाई अलिकति केटी चाहिँ अलिकति के भन्छ नि त्यो अलिक दैचिउरे नै लाग्यो मलाई चाहिँ।
अँ
यो अस्तिको इन्टरभ्यूमा मैले भनेको थिइनँ, म त अलिक बिचमै थिएँ होइन, 50-50 थिएँ म त, सकेसम्म मिल होइन भने यो छोड्दै लेनदेन हिसाब किताब मिलाउने आफ्नो बाटो लाग्ने भनेको थिएँ मैले होइन।
हो हो मिल्ने अवस्थामा भएनन् के दाइ?
किनभने अब किनकि यो अब मिलेर नै काम छैन क्या। अब त्यो भट्टले अब उसो भनेअनुसार पाकिस्तानीसँग लगाइसक्यो, अब उसले अब पाकिस्तानीको चाखिसक्यो, अब माया अर्को नसोचन् फेरि, यहाँ त फेरि दुई अर्थ लगाइहाल्छ फेरि।
हो
अब किनभने माया मन भनेको मेरो अहिले भन्दै थिएँ मेरो फर्स्ट फिल्म मनमा पनि होइन यही बारेमा फिल्म थियो कि मन भनेको होइन भट्किरहन्छ अरे के, विशेष गरी नेपालमा बनाएको छ होइन। अब त्यो केटीलाई पनि त्यो यो अडियो सडियो लिक गरेर काम छैन, अडियो लिक गर्ने मान्छे रेकर्ड गर्ने मान्छे म त सिधै भनिदिन्छु होइन, त्यो जतिको घटिया मान्छे कोही पनि हुँदैन कि। डिबीले मलाई फोन गर्यो केही विषयमा होइन, तिम्रो मैले खोइ कहाँ गयो मेरो मोबाइल ए खिचिरहेको छ, मैले तिम्रो कल रेकर्ड गरेर पछि होइन यसलाई कुनै दिन फसाउनु पर्छ भनेर राखेँ भने म त्यो सही मान्छे हुन्छु त।
हो गलत भइगयो नि त्यो त।
जो मान्छेले रेकर्ड गरेर होइन त्यो गर्छ, मसँग मेरो मोबाइलमा मेरो अफिसको ल्यापटपमा होइन यति चिजहरू छ, मलाई त मिडियामा भएर आइरहन्छ नि त, तर म कहिले पनि त्यसरी बाहिर ल्याउँदिनँ कि।
ल्याउनु ल्याउनु।
अहिले त्यो हाम्रो चर्चित नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको त्यो अहिले बिहेको काण्ड आएको छ नि, त्यो त मैले 1 वर्ष अगाडि तिमीहरूलाई भनेको थिइनँ इन्टरभ्यूमा नाम नलिकनै।
अच्छा भन्नुभएको थियो, भन्नुभएको थियो, नाम नलिकनै आउनु भएको थियो।
यसरी एकजना हाम्रो नेपालको चर्चित नायिका अमेरिकामा बस्ने विवाहित एउटा पुरुषसँग यसरी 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 हुँदैछ भने मैले त घर जोगाइदिन खोजेको थिएँ नि त।
हजुर हो हजुर हजुर अँ
त्यो बेला हावा बोल्छस् भन्थ्यो मलाई कमेन्टमा, लास्टमा 1 वर्षपछि त आयो त्यो कुरो, 8-9 महिनापछि होइन।
हो हो अँ अँ आयो छ त ठुलै भयो अनि त्यही त।
मैले त त्यही बेला भनेको थिएँ, मसँग त्यो बेलाको होइन फोटो भिडियोहरू होइन सबै फेरि छ कि मसँग, मलाई त्यो
अँ छ छ तपाईँले देखाउनु भएको थियो नि, प्रत्यक्ष देखाउनु भएको थियो होइन?
देखाएको थिएँ नि मैले होइन।
अनि हामीले त पुरै त्यो बेडसिट नै हेरेको नि दाइ, अनि
अनि तर मैले मिडियामा चाहिँ ल्याइदिएको थिइनँ, मैले तिमीलाई थियो
ल्याउनु भएन। तर तपाईँको यो सेक्युर चाहिँ गजब रहेछ है, मैले माने।
म चाहिँ त्यो गर्छु। तर यहाँ यिनीहरू लोग्ने स्वास्नीमा चाहिँ होइन भोइस ल्याइदिने, म यो रेकर्ड गर्ने मान्छे नै मलाई घटिया लाग्छ कि।
हो हो
सच्चा मनको मान्छेले होइन कहिले पनि रेकर्ड गरौँ यसलाई फसाउन काम लाग्छ भन्ने मान्छे त्यो त ब्ल्याकमेलर भन्छु म।
हो हो हो
म त यो केसमा के भन्छु भने होइन त्यो केटाको पैसा गएको छ भन्ने त थाहा भइसक्यो, केटीले भनेको छ नि त होइन, पुरै पैसा कहाँ दियो, आधी पैसा उसले हाल्यो, आधी पैसा मेरो घरको मान्छेले हाल्यो भने मैले आफैले भिडियो सुनेको छु कि।
भयो।
ल आधै हाल्यो भने त हाल्नु त हालेको रहेछ नि त होइन।
हो हो हालेको रहेछ नि। अनि
पैसा देऊ नानी सल्टाइदेऊ, अर्को क्या
फेरि अर्को भिडियो आइसक्यो। हो ठिक छ, उसले लगानी गरेको पैसा म दिन्छु, तर म डिभोर्स चाहन्छु भन्ने खालको कुराकानी आइसक्यो।
डिभोर्स गर्दै हुन्छ, ए भट्ट भाइ डिभोर्स हानिदियो यार,
ए त्यस्तो नकिन दाइ, घर बनाएको राम्रो हो नि।
यो मिल्न सक्दैन क्या, यो मिल्ने केसै होइन क्या,
मिल्छ होला नि।
मिल्दैन मिल्दैन यो, किनभने अब यहाँ बिचमा केटा छ नि त
श्रीमान श्रीमतीको झगडा प्रालको आगो भन्ने उखान छ दाइ।
हो, त्यो श्रीमान श्रीमतीकै ठाकठुकमा हो क्या, एक आपसमा ठाकठुकमा। यहाँ बिचमा त यहाँ दारीजुङ्गे पाकिस्तानी बसिरहेछ, अर्को बिचमा अमेरिका छ, विश्वको शक्तिशाली राष्ट्र, अनि कहाँ हुन्छ?
है मिसाइल त दोहोरो प्रहार भयो होला त त्यसो भए त।
अनि त्यही भएर अनि फेरि उसले दुई अर्थ कुरा।
मिसाइल
म चाहिँ अब यो केसमा चाहिँ होइन मिल्न मिले पनि होइन, यो सधैँभरिको मिलन, जीवनभरको मिलन चाहिँ हुँदैन। जब एकचोटि मनमा होइन यस्तो कुरामा फ्याक्सन आउँछ नि, यो जतिसुकै मलम लगायो नि त्यो निको नहुने घाउ हो क्या।
हो।
त्यो मुखले वचन यो मिल्ने, म मिल्नेपट्टि जान्न। अब चाहिँ म चाहिँ यो हिसाब किताब मिलाएर होइन, लोग्नेले स्वासीको बदनाम गराउने, स्वास्नीले लोग्नेको बदनाम गराउने होइन, यो गर्नुभन्दा हिसाब किताब मिलाउने होइन।
अब यो कुरै नगर भन्दा त यो टपिक चाहिँ क्लोज गरिदिउँ भने त यो राम्रो कुरो पनि होइन क्या, यो राम्रो कुरो होइन नि। मिलाउने हजुर
बिहामा कति खर्च भएको छ त्यो पाकिस्तानी अथवा त्यो केटीले दिनुपर्छ।
तिर्नुपर्छ,
पहिला केटा र केटी बराबर भन्ने, अनि केटा मात्रै पीडित गराउने कुरो भएन नि त।
त्यसरी मिल्दैन दाइ, कहाँ मिल्छ त्यसरी? मिल्दैन, मिल्दैन, बनाउनु पर्यो,
मिलाउनु पऱ्यो नि त, कानुन बनाउनु पऱ्यो। त्यही भएर मलाई प्रधानमन्त्री बनाएन भन्छु, कसैले बनाउँदैन होइन।
बनाउँदैन। बालेनलाई समर्थन गर्ने भए जयकिशनलाई समर्थन नगर्ने भए के गर्नु? हस् त दाइ, अन्तिममा छौ के भन्न चाहनुहुन्छ दाइ?
अन्तिममा मेरो एउटा नयाँ गीत ड्राइभर म माइलो 2 अब चाँडै नै रिलिज हुँदैछ, सबले हेर्नु होला।
ओ कुनै
हामी 5-7 दिन एकदम पोखरा, लुम्ले, नौडाँडा पुरा पुगेर होइन, काठमाडौँ पुरा गरेर छायाङ्कन गरेर आएको छौँ। हाम्रो रामचन्द्र काफ्ले, पुराना गायक रामचन्द्र काफ्ले फेरि कमब्याक गर्दै हुनुहुन्छ।
गर्दै हुनुहुन्छ,
पहिलाको गीत ड्राइभर म माइलो एकदमै भाइरल गीत थियो, अहिले त्यसको 2 आउँदैछ, जसमा म होइन बस ड्राइभर बनेर खेलिरहेको छु, ड्राइभर म माइलो।
भाइरल भयो।
र खलासी चाहिँ यसमा
दाइ हामीलाई पनि थोरै रोल दिनु पर्यो दाइ।
के सुटिङ सिद्धिसक्यो, अब तिमीहरूको रोल पब्लिसिटी, अनि ड्राइभरको भूमिकामा म छु।
ए
र
खलासीको उसमा चाहिँ ईश्वरलाई दिने कि कृष्णलाई दिने?
अब गीत सुटिङ सिद्धिसक्यो भने खलासीको भूमिकामा हाम्रो चर्चित हास्य कलाकार म्याकुरी हुनुहुन्छ, पवन खतिवडा।
ए ए
ड्राइभर जयकिशन बस्नेत, खलासी म्याकुरी, अब सिद्दैन।
सकिगयो नि काफले, सुपर डुपरै हुने भइगयो नि।
गायक रामचन्द्र काफ्ले, त्यो गीत चाँडै नै आउँदैछ, एकदम सबले प्रतीक्षा गर्नु होला, बवाल गीत बनाएको छ क्या, त्यही भन्न चाहन्छु।
ओके दाइ।
र अन्तिममा त्यही भन्न चाहन्छु, हाम्रो भट्ट भाइ र हाम्रो पनेरू बहिनीलाई बुहारी भनौँ कि खै अब के भनौँ अब होइन, अब उहाँ अमेरिका गइसक्नुभयो, अब तपाईँहरू अब अझ पनि मिल्न सक्नुहुन्छ भने, किनभने एउटा अलिकति अन्तिममा भनिदिइहाल्यो होइन, उहाँको मुखैले भए पनि होइन, त्यो पाकिस्तानी केटा मेरो साथी मात्रै भनेको छ कि उसले, यदि साथी मात्रै हो भने चाहिँ मिल्नु छ क्या।
Oh, that's the point.
नेपालीको पनि ठुलै हुन्छ क्या मन, पाकिस्तानीको मात्रै ठुलो हुने होइन मन, होइन डिबी?
हुन्छ हुन्छ, हो हो दाइ,
नेपाली जतिको मान्छे म होइन विश्वको धेरै देश घुमिएँ होइन, म अमेरिका र अस्ट्रेलिया चाहिँ गएको छैन है, तर प्रायः जसो युरोपको धेरै कन्ट्री गइसकेको छु होइन, अरू पनि धेरै देश गइसकेको छु होइन।
हजुर हो हजुर,
मलाई नेपाल र नेपाली जतिको होइन राम्रो ठाउँ र राम्रो मान्छेहरू कहीँ पनि लागेन कि रियलमै, वास्तवमा भनियो भने नेपालीहरूकै ठुलो हुन्छ कि।
लागेन, ओहो ठुलो हुन्छ। हस् त दाइ, धन्यवाद समय सम्म।
म चाहिँ के भन्छु नि, सक्नुहुन्छ नि मिल्नुहोस्, होइन भने हिसाब किताब गर्नुहोस् होइन।
हजुर
अब भाइरल नहुनु भइसक्नुभयो, सबले तपाईँलाई चिनी पनि सक्यो होइन, चिनी पनि सक्यो।
भइसक्नुभयो।
अब यो हिसाब किताब मिलाएर आफ्नो बाटो लाग्नुहोस्, यो समाज भाँड्ने काम नगर्नुहोस्।
नगर्नुहोस्, नमस्ते,
धन्यवाद, नमस्ते। ड्राइभर म माइलो 2 चाँडै आउँदैछ।
आउँदैछ। हस्, धन्यवाद, समय संवादको लागि धन्यवाद दाइ।